एउटा उत्साह धेरै जनताहरूमा मरेको छ। शीर्ष नेताहरूका कुरा सुन्छु, उनीहरूले त्यो कुरा बोध गरेको जस्तो लाग्दैन। यो सरकारले चमत्कारिक रूपमा जनताको पक्षमा केही दिन सकेन। नारायण हिटी दरबारभित्र राजा फेरि पस्यो भने त्यो चुपचाप बसेर अरू जम्मैलाई तिमीहरू लोकतन्त्र अनुसार के गर्छौ भनेर बस्छ, त्यसरी बसेर चल्छ। नयाँ दलहरूको कुरा छ, नयाँ दलहरू अहिलेसम्म भन्दाखेरि वैचारिक रूपमा कतापट्टि भनेर उनीहरू देखिएका छैन।
विविध सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग प्रगतिवादी साहित्यका अग्रज स्रष्टा, नेपाली वाम आन्दोलनका एक मूर्धन्य व्यक्तित्व, शिक्षण पेसाबाट प्राध्यापन पेसाबाट सेवानिवृत्त व्यक्तित्व, बौद्धिक व्यक्तित्व, चिन्तक, एक कुशल स्रष्टा, उहाँका दर्जनौँ पुस्तकहरू प्रकाशित पनि छन्। त्यस्ता व्यक्तित्वलाई तपाईँहरूका बीचमा प्रस्तुत गर्न खोजेको छु। उहाँ हुनुहुन्छ पुण्यप्रसाद खरेल। खरेल सरलाई म सिधा स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
नमस्कार।
सुदूरपूर्व नेपालको सुदूरपूर्व झापामा यहाँ रहनुहुन्छ र देशको समग्र परिस्थितिलाई निहालिराख्नु भएको छ, चिन्तन मनन गरिराख्नु भएको छ। म राजनीतिबाटै कुराकानी सुरु गर्न चाहन्छु, किनभने राजनीतिबाटै समाज बदल्नुपर्छ र समाजलाई अग्रगति दिनुपर्छ भनेर तपाईँका पनि केशधारी फुलेका हुन्। एउटा जागरणको काम गर्दा गर्दै समय व्यतीत भएको छ। अहिलेको राष्ट्रिय राजनीतिलाई सुदूरपूर्वमा यहाँ बसेर कसरी निहाल्दै हुनुहुन्छ, कस्तो देख्दै हुनुहुन्छ? आफ्ना योगदानहरू, रगत पसिना बगेका ती सपनाहरू, योगदानहरू आज कहाँ पुगे र आज देशमा कस्तो राजनीति चलिरहेको छ, यहाँ बसेर तपाईँ के देख्दै हुनुहुन्छ बताइदिनुहोस् त।
केही अगाडिसम्म अथवा यसो भनौँ 2074 सालको चुनाव पछाडिको सरकार बनेर त्यो अगाडि बढेको एक दुई वर्षसम्म पनि एउटा उत्साह थियो, नेपाली वाम जगतप्रति एउटा अपेक्षा थियो। त्यो सबै अहिले अब पार्टीमै लागेर हिँडेका, पार्टीको प्रमुख व्यक्तिको पछाडि लागेर हिँडेका, केही पाइरहेका, पदमा रहेका मान्छेहरू के भन्छन् त्यो उनीहरू जानुन्। तर आम रूपमा सर्वसाधारण जनताहरू अहिले निराश छन्। यो कुनै दलका कार्यकर्ताले देख्दाखेरि के देख्छन्, म के देख्छु भने मूल रूपमा एउटा उत्साह धेरै जनताहरूमा मरेको छ। एउटा बेलासम्म काङ्ग्रेसप्रति पनि आकर्षण थियो। अब कम्युनिस्ट जगतको मूल रूपमा ठुलो नेतृत्व एमाले गरेको थियो, एमालेप्रति अपेक्षा थियो, अरू कम्युनिस्ट पार्टीप्रति पनि अपेक्षा थियो, आशा थियो। तर त्यो जम्मै आशामा तुषारापात भएको छ। उनीहरूले देख्दैनन् होला। अहिले पनि म नेताहरूका कुरा सुन्छु, शीर्ष नेताहरूका कुरा सुन्छु, उनीहरूले त्यो कुरा बोध गरेको जस्तो लाग्दैन। 84को चुनाव भनेका छन्। 84को चुनावमा मलाई लाग्छ यदि अब हिजो अस्तिकै दिन फागुन 21 गतेमै नेपालमा चाहिँ जो एउटा फेरि गठबन्धनको संस्कृति भनौँ, गठबन्धन चाहिँ जो बदलिएर अर्को गठबन्धन, नयाँ गठबन्धनको सरकार बनेको छ। यो सरकारले चमत्कारिक रूपमा जनताको पक्षमा केही दिन सकेन, सुशासन स्थापना गर्न सकेन र भ्रष्टाचारको जङ्गल जुन मेचीदेखि महाकालीसम्म फैलिएको छ, हरेक गाउँपालिका, हरेक नगरपालिका अथवा स्थानीय पालिकाहरूभित्र जुन भ्रष्टाचारका खेतीहरू अहिले मौलाएका छन्, त्यो मौलाएको भ्रष्टाचारका जगतमा अलिकति चाहिँ उनीहरूले फाँडफुँड गरेनन् र भ्रष्टाचार मुक्त देश बन्छ भन्ने कुराको अपेक्षा दिन सकेनन् भने मलाई लाग्छ त्यो 84को चुनाव यी ठुला भनिएका पार्टीको निमित्त अत्यन्तै धेरै प्रत्युत्पादक हुनेछ। उनीहरूले त्यो अहिलेसम्म देखेका छैनन्। म यी गाउँठाउँमा पनि ती काङ्ग्रेसका, एमालेका भनिएका कार्यकर्ताहरू नै के भनेको सुन्छु भने कार्यकर्ता छन्, सङ्गठनमा बसेका छन्, जिल्लाको कमिटीमा छन्, प्रदेशको कमिटीमा छन्। प्रदेशको कमिटीमा रहेर बसेका कार्यकर्ताहरू भन्छन् के भने अब के गर्ने सर, अपेक्षा गरेर केही छैन, अब यिन लागिएको छ, लागेको हुँदा मात्रै हो भन्छन्। जब त्यो नेतृत्वमा बसेको मान्छेको जाँगर छैन, उसको आत्मविश्वास छैन, ऊ डगमगाएको छ, ऊ कतापट्टि लाग्ने हो, कुन कुन करवट बदल्ने हो उसले त्यो थाहा छैन भने यी ठुला पार्टीको साँच्चैको अवस्था के छ? हो, त्यो किसिमको अवस्था मैले देखेको छु। अहिलेसम्म चाहिँ हेर्ने हो भने यदि जनतामा फैलिएको निराशाको पारोलाई हेर्ने हो भने त्यो 80-90 भन्दा माथि गएको छ, भुलुक्क उम्लिन मात्रै बाँकी छ। मैले त्यस्तो बोध गरेको छु।
तपाईँले यस्तो बोध गर्दै गर्दा समग्रमा राजनीति, नेतृत्व, पार्टीहरूका क्रियाकलाप आदि विषयमा जुन खालको निराशा पैदा भएको छ, यसमा सबका सब कार्यकर्ता नेता जस्तै आफ्नो नेतृत्व जस्तै बेइमान भए या गैर जिम्मेवार भए भन्ने कुरा होइन। सबै पार्टीभित्र असल पङ्क्ति पनि होला, त्यो पङ्क्ति किन मौन छ? यो निराशा चिर्ने सवालमा, नेतृत्वलाई रूपान्तरण गर्ने सवालमा, पार्टीलाई रूपान्तरण गर्ने सवालमा त्यो मेकानिजमले, पार्टीहरूका त्यो मेकानिजमले किन काम गर्न नसकेको होला? तपाईँका विचारमा के लाग्छ?
मैले केही अलिक इमान्दार होलान् कि इमान्दार छन् कि भन्ने जस्तो लागेका मान्छेसँग केही कुरा गरेँ। अब यो पोहोरदेखि परारदेखि भनौँ, एक दुईवटा प्रतिगमनका खुलेआम रूपमा प्रचार गर्नेहरूले केही मान्छेहरूलाई भड्काउने, आन्दोलन गर्ने र यो सत्तालाई खोज्ने, हामी चाहिँ राजालाई ल्याएर अब नारायण हिटीमा फुल्छौँ भन्ने किसिमले राजालाई अगाडि सार्ने प्रयत्न गरेर प्रतिगमनका चाहिँ जो एउटा रूप देखाउने आन्दोलनहरू भए, हुँदैछन् भनौँ न। त्यो भित्रभित्र त्यो जागेको देख्दाखेरि त्यस्ता इमान्दार लागेका मान्छेसँग मैले यो के हो भनेर भन्दा, अब सर के गर्नु, अब यो चाहिँ जो दलहरूलाई शक्तिशाली बनाउँदा पो आम रूपमा जनताले के पाए, म के पाउँछु, मलाई त्यो जाँगर छैन। अब जेसुकै होस्, खसे पनि खुस्किए पनि गुमे पनि तिनीहरूको गुम्ने हो, आए पनि तिनीहरूको आउने रहेछ, अनि के गर्नु सर भन्ने किसिमको जवाब तिनीहरूले दिन्थे। त्यसले गर्दा इमान्दार मान्छेहरू अहिले अब लाग्यौँ पछाडि तिनीहरू छन् अगाडि, तिनीहरूलाई नै फाइदा हुने, गुम्यो भने तिनीहरूकै गुम्छ नि, अब के गर्नु त, हाम्रो निमित्त त यस्तै त रहेछ नि, अब राजा आयो भने हाम्रो के जान्छ भन्ने किसिमले तिनीहरू बोल्थे। म तिनीहरूलाई तपाईँहरूको यो चाहिँ विश्लेषण ठिक भएन भनेर भन्थेँ। र मैले के पनि भने भने यदि अब राजा स्थापित भयो भने यो प्रचण्ड बसेको या चाहिँ देउबा बसेको जस्तो गरेर चुपचाप बसेर बस्छ कि अनि त्यसले छडी ल्याएर डढेल्लामा छडी बजाउन थाल्छ, बुट थाप्लामाथि बुट बजार्न थाल्छ, त्यो त विचार गर्नु पर्यो नि। अब आएर नारायण हिटी दरबारभित्र राजा फेरि पस्यो भने त्यो चुपचाप बसेर अरू जम्मैलाई तिमीहरू लोकतन्त्र अनुसार के गर्छौ भनेर बस्छ, त्यसरी बसेर चल्छ भनेर चाहिँ प्रश्न सोधेको थिएँ। र यो किसिमको स्थिति चाहिँ छ। हेर्नुहोस्, धेरै इमान्दार कार्यकर्ता छन् तर ती सक्रिय छैनन्। तिनीहरू अब अहिले सक्रिय भएर त्यो प्रतिगमनलाई हामीले पछाड्यौँ भने पनि फेरि पनि तर लुट्ने त यिनै हुन् भन्ने रूपमा तिनीहरूलाई यो पीडा छ। प्रत्येक दलका अगाडि रहेका, दलको नेतृत्वमा रहेका
भनेपछि नेतृत्वसँगको अविश्वासले गर्दा ऊ समग्रमा निराश छ, कार्यकर्ता पङ्क्ति पनि निराश छ भन्ने तपाईँको कुराहरू।
यथार्थ
यो निराशाले कहाँ पुर्याउँछ त? नेपालको राजनीतिक आन्दोलनलाई, वाम आन्दोलनलाई अर्थात् नेपालको राजनीतिलाई यसले कहाँ पुर्याउँछ त यो परिस्थितिले भन्ने तपाईँको आकलन के छ बताउनु त? किन अहिले राजा ल्याउने, यो व्यवस्था फ्याँक्ने, प्रणालीमाथि नै प्रश्न गर्नेहरूलाई त यो निराशाले त बल नै पुर्याएको छ। काहीँ न काहीँ त्यो प्रतिगमनकारी आवाजलाई त यसले बल नै पुर्याएको छ यो निराशाले र नेताका गतिविधिले।
बल पुर्याएको छ।
भनेपछि अब के प्रतिगमनतिर जान्छ मुलुक या यसलाई रोक्न सक्ने अरू विधि पनि छन्, के छन् तपाईँको दृष्टिमा?
अब अहिले नै त्यति धेरै निराश भएर प्रतिगमन मौलाइहाल्छ, प्रतिगमनले ठाउँ लिइहाल्छ र त्यसले नेतृत्व सम्हालिहाल्छ, त्यस्तो त तुरुन्तै देखिँदैन। तर ठ्याक्कै भविष्यको क्षितिज हेर्दाखेरि उज्यालो उदाउने अपेक्षा पनि त्यति धेरै भरपर्दो देखिएको छैन। ज्योतिजी, मैले हेर्दाखेरि अब काङ्ग्रेसको नेतृत्व, एमालेको नेतृत्व, अरू वामपन्थी दलहरूको नेतृत्व अब तुरुन्तै आउला र मुलुकलाई, मुलुकका आम जनताको हितमा काम गरेर जाला भनेर विश्वास लाग्ने देखिएको छैन।
तपाईँले पनि यसो भन्दै गर्दा नि एउटा गम्भीर प्रश्न उत्पन्न हुन्छ। जतिखेर जटिल किसिमका निरङ्कुश र सामन्ती एउटा प्रवृत्ति समाजले भोगेको थियो र जुन खालका शोषणहरूको अवस्था थियो, त्यसका विरुद्ध अशिक्षित मान्छेहरूले परिवर्तनको आन्दोलन गरे। जस्तो नेपाली समाज राणा शासनकालमा शिक्षित थिएन, विद्यालयहरू थिएनन्, तर पनि त्यो राणा शासनको विरुद्ध जनता विद्रोहमा उत्रिन र त्यो शोषणको अन्त्य गर्न सफल भए। नेपाली जनता त्यसमा लामबद्ध भए। पञ्चायतको कुरा त्यस्तै रह्यो। पछि गएर गणतन्त्र प्राप्तिको सवालमा पनि जनताहरू त्यसरी नै सामेल भए। तर आज जुन खालको शिक्षा र चेतनाको स्तर जुन खालको उचाइमा छ, यस्तो बेला शोषण र दमनका कुराहरू किन बढेका छन् र प्रतिगमनको सबैभन्दा ठुलो खतरा चाहिँ अहिलेको शिक्षित समाजमा किन भइराखेको छ? यो कारण के हो? के अशिक्षित मान्छेहरूले मात्रै परिवर्तनको आन्दोलन गर्न सक्छन्, शिक्षितहरूले गर्न सक्दैनन् भन्ने हो? या अहिलेको अवस्थामा प्रतिगमनको खतरा या प्रतिगमनको नारा किन यति मजबुत ढङ्गले लागिरहेको होला र क्रान्तिकारी र परिवर्तनकारी शक्तिहरू किन यति कमजोर भएका होलान्? के शिक्षाले परिवर्तनलाई अवरोध गर्छ? यो के भएको होला भन्ने एउटा प्रश्न पनि छ। आजको समाजको अवस्था र हिजोको समाजको अवस्था तुलना गर्दा शोषण विरुद्धको सङ्घर्ष किन आज कमजोर छ? चेतनाका हिसाबले, शिक्षाका हिसाबले त आज समाज कमजोर छैन, यस्तो के भएको होला भन्ने एउटा जिज्ञासा उत्पन्न भएको छ। तपाईँ एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, यसलाई कसरी लिनुहुन्छ बताइदिनुहोस् त।
चेतनाका लाई पनि हेर्ने चाहिँ दृष्टिकोण हुन्छ। यो अब विद्यालयको डिग्री, विश्वविद्यालयको डिग्री या कुनै शैक्षिक संस्थाको डिग्री प्राप्त गरेकोलाई चेतना भन्ने कि समाज परिवर्तनका निमित्त, राजनीतिक मुक्तिका निमित्त अथवा समाजलाई अगाडि बढाउनका निमित्त प्रतिबद्ध रहने, सचेत रहने जमातलाई चेतनशील भन्ने भन्ने कुरा हुन्छ। जहाँसम्म राणा शासनका विरुद्धको विद्रोहको कुरा या पञ्चायती व्यवस्थाका विरुद्धको आन्दोलनको कुरा, सङ्घर्षका कुराहरू भए, त्यति बेला पनि सचेतहरूले नै सङ्घर्ष गरेका हुन्, अचेतहरूले होइनन्। र त्यति बेलाको अन्याय अत्याचारको कुरा पनि त्यो अन्याय अत्याचार यस्तो थियो, तपाईँ राणा शासनमा मान्छेले आफ्नो सम्पत्ति सम्पत्ति भन्न पनि नपाउने, बोल्न पनि नपाउने र आफ्ना छोरीचेलीहरू आफ्ना छोरीचेली भन्न पनि नपाउने, पढ्न लेख्न नपाउने, त्यो दमनको मान्छेलाई मान्छेको रूपमा बाँच्न पनि नपाउने स्थिति थियो।
नपाउने, पढ्न लेख्न नपाउने,
र त्यो वरपर अरू अन्य देखेका छिमेकमा त्यो पाउने स्थिति देखेर त्यसका विरुद्धमा हामी सङ्घर्ष गर्नुपर्छ भनेर मान्छेहरू जागेका हुन्। त्यो गङ्गालालको कुरा, धर्मभक्तको कुरा या त्यति बेला शहीद भएका कुराहरू, चाहे टङ्कप्रसाद आचार्यका, रामराजा प्रसाद सिंहका कुराहरू हुन्, उनीहरूले पनि त्यति बेला चाहिँ सचेतन रूपमा नै अगुवाई गरेका हुन् र त्यो पनि सचेतन नै सङ्घर्ष हो, थियो त्यति बेला।
त्यो अगुवाईमा विश्वास थियो नि त जनताको, तर आज टुटेको छ।
अनि अब यो पञ्चायतको विरुद्धमा पनि बोल्नै नदिने किसिमको पञ्चायती व्यवस्था जुन थियो, मान्छेले सङ्गठित हुन नदिने, बोल्न नदिने र त्यति बेला सम्पत्ति आफ्नो हो भनेर ठाडै नखोसे पनि मान्छेहरू हाम्रो गाउँठाउँमा के भन्थे भने जीवधन सरकारको नै भन्थे। जीवधन सरकारको भन्ने रूपमा चाहिँ आम रूपमा मान्छेको जुन जो सोच थियो त्यो जीवधन सरकारकोबाट आफ्नो भन्ने ल्याउनका निमित्त र अत्यन्तै विकट शोषणको विरुद्धमा, सामन्ती शोषणको विरुद्धमा त्यति बेला लागे र त्यो लाग्ने चेत पनि त्यसको त्यो चेतको निमित्त चाहिँ म बनारसी शिक्षालाई बढी प्रधानता दिन्छु। र अहिले जुन तपाईँले अब शिक्षितहरू धेरै छन् भन्नुभयो, मलाई के लाग्छ मैले विश्लेषण गर्दा भने अहिले जुन नयाँ सन्तति, नयाँ जेनेरेसन, नयाँ युवा पङ्क्ति छ, त्यो हिजो पञ्चायतकालमा जस्तो एउटा राजनीतिक रूपमा मुलुक परिवर्तनका निमित्त सचेत भएर आएको जुन देख्दिनँ म।
त्यो राजनीतिक डिग्रीको पारो चाहिँ घट हो।
त्यति बेला पारो त्यति बेला हेर्थेँ म, सबै ती क्याम्पसहरू, विद्यालयहरू के थिए भने त्यति बेला एउटा सचेत मुलुकको निमित्त, म आम जनताको निमित्त, मुक्तिको निमित्त अगाडि बढ्छु भन्ने राजनीतिक रूपमा सचेत भएर अगाडि बढ्ने विद्यार्थीको पङ्क्ति प्रशिक्षित हुँदै आउँथ्यो। अहिले यो जुन शिक्षा छ, अहिले यो निजी शिक्षाले सबै सार्वजनिक शिक्षाले खाएको छ र निजी शिक्षाले उत्पादन गरेको विद्यार्थी शक्ति, युवा शक्ति चाहिँ सबै ब्रोइलर कुखुरा जस्तो भयो, लोकल भाले जस्ता एकदम राम्रा सशक्त चाहिँ कार्यकर्ताहरू, राजनीतिक सोच भएका मान्छेहरू अहिले निस्किन सकेका देखिँदैनन्। र त्यो नयाँ राजनीतिमा नयाँ रिक्रुट भएर आउने जुन पङ्क्ति हो त्यो आशलाग्दो पङ्क्ति देखिँदैन। हेर्नु,
त्यसको मतलब विद्यार्थी आन्दोलन नै कमजोर भएको हुनाले यो निराशा आयो।
विद्यार्थी आन्दोलन एउटा कुरा त अघि मैले भने निजी शिक्षाले पनि नियन्त्रण गर्यो। अर्को कुरा विद्यार्थीहरूको त्यो जुन प्रखरता हो त्यो प्रखरतालाई राजनीतिक दलहरूले खत्तम गरे। त्यो विद्यार्थीहरूको बिचमा अभ्यास गरेर आफै नेतृत्व छानेर अगाडि आउने जुन कुरा हो, दलीयकरण भएर त्यो विद्यार्थी पनि सबै दलका नेताहरूका पकेटका मान्छेहरूलाई त्यहाँ राखिदिने गर्दा एउटा जुझारू किसिमका, सङ्घर्षशील किसिमका, त्यागको भावना भएका, जनताप्रति प्रतिबद्ध हौँ भन्ने किसिमका मान्छेहरू त्यहाँ पछाडि पारिए, उनीहरूको उत्साह मर्यो, जसले गर्दाखेरि जिउँदो एउटा मुलुकको हितमा अगाडि बढ्ने शक्ति प्रशिक्षित भएर, आन्दोलित भएर आफूलाई विकास गरेर नेतृत्वमा आउने बाटो यी दलहरूले आफ्नो दलमा रोके जस्तै यो
राजनीतिक परिवर्तनको मुहान नै विद्यार्थी पङ्क्तिबाट रोकियो, त्यसकारणले यो निराशा र यो परिवर्तनको स्वर कमजोर भयो भन्ने
रोक्यो, अब कमजोर भयो। अब यो दलभित्र पनि अब के भयो भने सबै दलका नेताहरू चाहिँ आफ्ना भक्तहरूलाई अगाडि लगाउने, लम्पट कार्यकर्ताहरूलाई अगाडि पार्ने र साँच्चैका इमान्दार, निष्ठावान, सैद्धान्तिक रूपमा सचेत र मुलुक र जनताप्रति प्रतिबद्ध रहेर अगाडि बढ्ने शक्तिलाई चाहिँ निरुत्साहित पार्दै तिनीहरूलाई चाहिँ जो यो महबाट झिकिएको झिँगा भन्नु कि दहीबाट निकालेको दुधबाट निकालेको झिँगा भन्नु हो, त्यस्तो पार्दै फ्याँक्दै गरेर चाहिँ अहिले के भएको छ भनेदेखि एउटा इमान्दार राजनीतिक शक्ति हीनताबोधमा अथवा चाहिँ जो फ्याँकिएको रूपमा, अवहेलित रूपमा बसेको छ, जसले गर्दा यहाँ अहिले तत्काल प्रतिगमनको केही अगाडि बढ्ने आन्दोलन आइहाल्यो भने पनि त्यो अगाडि आउँदैन, जुन चाहिँ प्रतिगमनकारी शक्तिको निमित्त अनुकूलता चाहिँ हो। अहिले त्यो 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 त्यस्तो
अनुकूल चाहिँ हो। त्यस्तो विजय नै हासिल गर्ने पोजिसन नभए पनि यो निराशाले उनीहरूलाई अनुकूलता चाहिँ दिएको छ भन्ने
यो अहिलेको राजनीतिक वातावरणले तिनीहरूलाई नकारात्मक रूपमा प्रोत्साहित अथवा वातावरण बनाएको छ, यो नितर्क छ।
यो एउटा यो प्रसङ्ग। अर्को तपाईँले जुन भन्नुभयो, तपाईँले आजको समाजको चित्रसहित राजनीतिको अवस्था पनि तपाईँले यसरी बताउँदै गर्दा जब समाजलाई निराशाले छोप्छ, एउटा अँध्यारोको आशंका पैदा हुन्छ, जब समाज अँध्यारो महसुस गर्छ र एउटा निराशातर्फ समाज जान्छ, त्यसबेला समाजले साहित्यको अपेक्षा गर्छ भनिन्छ। तपाईँ आफैमा प्रगतिवादी दृष्टिकोण राख्ने लेखक, साहित्यकार र बौद्धिक व्यक्तित्व हुनुहुन्छ, अहिले पनि निरन्तर लागिराख्नु भएको छ। त यी स्रष्टाहरूले यो अँध्यारोसँग अतालिएको र निराशासँग गुम्सिएका जनताहरूमा जुन खालको साहित्यको अपेक्षा छ, अहिले यो पङ्क्तिले किन त्यो उज्यालो दिन नसकेको होला? समाजको यो अपेक्षा जो छ त्यो पनि यो साहित्य र प्रगतिवादी दृष्टिकोणबाट पनि त्यो निराशा चाहिँ भोगिराखेकै छ। यो किन कमजोर भएको होला? स्रष्टाहरू त अलिक फरक खालका हुनुपर्ने हो, प्रगतिवादी चेत बोकेका, चेतनाले समाजलाई जागृत गर्ने अभियानमा लागेका तपाईँ जस्ता व्यक्तित्वहरू पनि आज किन निराशामा हुनुहुन्छ र समाजको यो अँध्यारोमा समाजले गरेको अपेक्षालाई उज्यालोको परिपूर्ति गर्न यो पङ्क्ति किन असफल भइराखेको छ, अलिकति बताइदिनुहोस् त।
अब यसबारेमा भन्दाखेरि अब यो कुनै बेला चारवाक दर्शन हाम्रो भारतीयमा उपमहाद्वीपमा जसरी अवहेलित भयो, दमित भयो नि, चारवाक दर्शन अथवा लोकायत दर्शन जुन चाहिँ आम रूपमा तार्किक रूपमा ज्ञान दिने वैज्ञानिक सोच राख्ने किसिमको दर्शन थियो, त्यो दर्शनलाई चारतिरबाट आक्रमण भएर त्यो चाहिँ जो दबियो। त्यसका चाहिँ जो तपाईँ अहिले चारवाक दर्शनको कुरा गर्ने हो भने त्यसका सूत्र नै, त्यसका चाहिँ जो प्रारम्भिक उसका चाहिँ जो शिक्षा नै, त्यसका आधारभूत रूपमा दर्शनका कुराहरू नै भेटिँदैनन् भनेर भन्छन् र अर्काले आलोचना गरेका रूपमा त्यसका चाहिँ जो दर्शनका कुराहरूलाई पढ्नुपर्छ भनेर भन्छन्। अहिले प्रगतिवादी साहित्य त्यही रूपमा चारतिरबाट आक्रमणमा परेको छ। प्रगतिवादी साहित्यकार बनेका मान्छेहरूमा बिचमा पनि उपभोक्तावादी संस्कृतिले यस्तो घर गरेको छ, जब राजनीति अवसरवादमा र यो दलाल नोकरशाही पुँजीवादमा फस्दछ, उपभोक्तावादमा फस्दछ, अनि प्रगतिवादी साहित्य पनि त्यसको दमनमा पर्दो रहेछ। अहिले अब मुठीभर भन्न मन लाग्छ मलाई, साह्रै कम सङ्ख्यामा मात्रै स्रष्टाहरू यथार्थमा प्रगतिवादी शिक्षा बोकेर, प्रगतिवादी सोच बोकेर बाँच्न पाएका छन्। एउटा बेलामा म यही झापामा दर्जनौँ साथीहरू काँधमा काँध मिलाएर हिँड्ने भेट्थेँ। अहिले म त्यसरी धेरै साथीहरू भेट्दिनँ। हेर्नुहोस्, साथीभाइहरूको सङ्गत गर्यो, कुराकानी गर्यो, तर्क गर्यो, एक्लो हिँड्छ, त्यो सोचमा बस्दैन। सबै अब त्यो बुर्जुवा अथवा चाहिँ बुद्धिजीवीहरू चाहिँ अवसरवादी हुन्छन् भनेर भन्थे नि पहिला। हो, तपाईँ त्यो लगाउनु
हुन्छ
एडिट हुन्छ नि।
हुन्छ, सुरु गर्नु न हजुर।
अब प्रगतिशील साहित्यकारहरूमा जुन एउटा बेलामा उत्साह थियो, उमङ्ग थियो, सङ्गठन थियो, हाम्रो लागेका थियौँ धेरै, त्यो उत्साह त्यसबाट धेरै साथीहरू उपभोक्तावादले पलायन पनि गर्दै लग्यो, साथीभाइहरू धेरै बगे हेर्नुहोस्। र लगभग अब मुठीभर साथी पनि अहिले साँच्चैको प्रगतिवादी साथी खोज्दाखेरि सैद्धान्तिक रूपमा वैज्ञानिक रूप शिक्षा बुझेर मार्क्सवादी दृष्टिकोणबाट सर्वहारा संस्कृतिलाई बुझेर आउने प्रगतिवादी स्रष्टा अहिले शून्य बराबर पो हुन आँटिसक्यो।
यसको कारण के? पद लोलुप, सत्ता लोलुप, यही कुराले हो अवरुद्ध भएको स्रष्टाहरूमा पनि?
धेरै जसो यो उपभोक्तावाद भनेको त्यही त हो कि नितान्त रूपमा आत्मकेन्द्री हुने, अनि म कुन अब यतापट्टि लाग्दाखेरि पद पाउँछु, यतापट्टि लाग्दा मलाई फाइदा हुन्छ, यतापट्टि लाग्दाखेरि म चाहिँ जो प्रगतिशीलको अगुवा भएर हिँड्न पाउँछु र दलले मलाई पत्याउँछ भन्ने भएपछि त्यो दलै आफू चाहिँ जो स्खलित भएको छ सैद्धान्तिक निष्ठाबाट, सैद्धान्तिक कुराबाट भने त अनि ऊ त बस्ने भएन।
त्यही त हो। अब नि खरेल सर,
अनि प्रगतिशील स्रष्टाको मूल रूपमा मैले बुझेको प्रगतिशील या कम्युनिस्टको जाँच्ने त्यो उसको जाँच्ने लिटमस पेपर या चाहिँ जो मापदण्ड के हो जस्तो लाग्छ भनेदेखि आफ्नो फाइदाको निमित्त लोभमा केन्द्रित हुन्छ कि हुँदैन। आफूलाई हुने फाइदाको हेरेर लोभमा केन्द्रित हुन्छ भने त्यो कम्युनिस्ट कम्युनिस्ट रहँदैन, त्यो प्रगतिवादी प्रगतिवादी रहँदैन। यदि निरपेक्ष रूपमा आफूलाई राखेर आम रूपमा जनताको हितको निमित्त, मुलुकको हितको निमित्त यदि कोही लाग्ने किसिमले लागेको छ भने त्यो आज बेठिक भए भरे सच्याउन सकिन्छ। अहिले त तपाईँको के छ भन्नुहुन्छ भनेदेखि प्रगतिशील को सङ्गठनमा आबद्ध मान्छेहरूलाई तपाईँले हेर्न थाल्नुभयो भने पुरा जडसूत्रीय, अन्धविश्वासी, पुरातन रूढिवादी संस्कारमा भएको मान्छेसँग उसको संस्कार संस्कृतिको तुलना गर्दाखेरि तपाईँ भिन्नता नदेखिने मान्छेहरू पनि प्रगतिशील लेखक सङ्घको छानामुनि या सङ्गठनमुनि आएर बसेका मान्छेहरू भेट्नुहुन्छ। अनि त्यस्तो भएपछि के गर्नुहुन्छ?
राजनीतिक रूपमा, वैचारिक रूपमा, सैद्धान्तिक रूपमा र व्यवहारिक प्रयोगका हिसाबले पनि जो मार्क्सवादी भएका छैनन् त्यो नै समस्या हो भन्ने एउटा त्यो समस्या हो।
त्यो
अर्को पद लोलुप चरित्र, उपभोक्तावादी चरित्र अर्को समस्या हो भन्ने तपाईँले राख्नुभयो। यसको विकल्प के हो त? अब विकल्प के छ राजनीतिक रूपमा, तपाईँ के देख्नुहुन्छ?
विकल्प त नितान्त रूपमा हामी जस्ता मान्छेहरू निरन्तर रूपमा नगलिकन, यो चाहिँ मदन भण्डारीको कोटेसन लिने हो भने राजनीतिमा थकाइ भन्ने शब्द छैन, शब्दावली छैन भन्ने छ नि। हामीले आफूलाई हीनताबोधमा, लघुताभासमा या चाहिँ जो थाक्ने, हारे भन्ने, निराश हुने हुनु हुँदैन। निरन्तर रूपमा आफू आफ्नो बाटोमा अगाडि लागिरहनुपर्छ। अहिलेकै यही जेनेरेसनमा हामीले सकेनौँ भने नयाँ जेनेरेसनको हामीले थाहा नपाइकन कति मान्छेहरू हामीलाई हेरेर अगाडि बढ्ने भएका हुन्छन्। यो म पहिले जुन बेला म केटाकेटी थिएँ त्यति बेला म टाढा टाढाका मान्छेहरूलाई प्रेरणाको रूपमा ठान्थेँ। ती मान्छेहरू को प्रेरणा मैले ठानेको कुरा ती मान्छेहरूलाई थाहै हुँदैन थियो। त्यसकारण मलाई थाहा छैन, मलाई हेरेर कति मान्छे मेरो प्रेरणामा चाहिँ जो अगाडि बढिराखेका हुन सक्छन्। ती मान्छेको सपना, ती मान्छेको प्रेरणालाई धोका दिनु हुँदैन। उनीहरू चाहिँ जो ढुक्क हुन पाउन् र उनीहरूको त्यो प्रेरणा चाहिँ टुरो नहोस् भन्नका निमित्त पनि हामीहरू निर्दिष्ट रूपमा लागिरहनुपर्छ र दोधारमा रहेका अथवा चाहिँ जो अलिअलि विचलित हुन खोजेका मान्छेहरूलाई सच्याइरहनुपर्छ, आलोचना गरिरहनुपर्छ, टिप्पणी गरिरहनुपर्छ र प्रगतिवादी सोचबाट आफ्ना सिर्जनाहरू पस्किरहनुपर्छ। हुन त अब हाम्रा पस्काइहरू कसरी चाहिँ जो एकदम हराएका छन् भन्नुहुन्छ भने अब अहिले तपाईँले यहाँदेखि
हुन्छ सर,
अब यो अवस्थाबाट अगाडि बढ्नका निमित्त प्रगतिवादी स्रष्टाहरू निरन्तर रूपमा विचारमा दृढ भएर निरन्तर आफ्नो सोचमा अगाडि बढिरहनुपर्छ। र मुलुकमा अब एउटा गठबन्धन बदलेको अवस्था छ। यो गठबन्धन बदलेको अवस्थालाई यदि मुलुकको वामपन्थी जगतले वाम एकताको पक्षमा यसलाई उपयोग गरे र यो अवसर फेरि चाहिँ 74बाट आएको अवसर 77मा जुन गुमाएका थिए पुस 5 गते र मुलुकको वामपन्थी आन्दोलन एउटा चाहिँ पुरा धराशायी भएको थियो, त्यो धराशायीबाट थोर बहुत बचाउँदै त्यसबाट जोगाउनका निमित्त अब नेतृत्व पङ्क्तिले ठेस लागेको कुरा बोध गरेर, ठेस लागेपछि ज्ञान बढ्छ भन्छन् नि, हो त्यसलाई बोध गरेर अगाडि बढ्नुपर्छ, मैले त्यस्तो ठानेको छु। र यसले यो अवसरले जुन कम्युनिस्टहरू एमाले, एकीकृत समाजवादी, माओवादी र अन्य कम्युनिस्टहरूलाई अलिक नजिक पार्ने वातावरण बनाएको छ, यो नजिक पारेर फेरि पहिलेको नेकपा बिउझाउने या वामपन्थीहरू चाहिँ तालमेल गरेर अगाडि बढ्ने, वामपन्थीहरूको जुन मतलाई सङ्गठित गर्ने, वामपन्थी जुन सोच भएका जनशक्ति छ त्यसको उत्साहलाई जोगाउने काम गरेर सकारात्मक एउटा परिणाम दिनको निमित्त यिनीहरू लागे, आत्मकेन्द्रित भएनन्, भ्रष्टाचारलाई सम्बोधन गरे, सुशासनलाई हेरे। अब यो नातावाद कृपावादलाई र घुसको प्रणालीलाई यिनीहरूले चाहिँ जो नियन्त्रण गर्न कोसिस गरे भने मलाई लाग्छ अझै पनि एउटा अवसर, सानसानो अवसर पाएका छन्, त्यसले सदुपयोग गर्लान्। होइन भने पछिल्लो जेनेरेसनले फेरि शून्यबाट अगाडि बढेर मूल समाज परिवर्तनका निमित्त अगाडि लाग्नुपर्ने, कम्मर कस्नुपर्ने वातावरण बन्न सक्छ। त्यो अलिक ढिलो हुन्छ। एउटा जेनेरेसन।
अहिले जुन खालको नयाँ शक्तिहरूको उदय पनि तपाईँले देखिराख्नु भएको छ, नयाँ राजनीतिक दलहरूलाई नै राष्ट्रिय पार्टीको रूपमा जनताले स्थापित गरिदिए छोटो समयमा, कतिपय स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरू विजयी भएको स्थिति पनि छ। यो कुरालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? अब यो पनि त एउटा चुनौतीको रूपमा ठुला दलहरूले चुनौतीकै रूपमा लिएको देखिन्छ। अब हुँदाहुँदै अहिले त्यही नयाँ पार्टी नै सङ्घीय सरकारको एउटा चाबी बोकेर बसेको छ। अहिले रास्वपाले जे निर्णय गर्छ यो सरकारको अभिव्यक्ति त्यही हुने स्थिति छ। यति कच्चा खालको गठबन्धनको स्थिति पनि छ। यो गठबन्धन प्रचण्डले किन यसरी तोडमोड गर्नुभयो होला, यसको पछाडिको कारण के होला भन्ने तपाईँलाई लाग्छ? एउटा अर्को कुरा, यो नयाँहरूको उदयले दिएको सन्देश के हो?
अब प्रचण्डलाई थोर बहुत बाध्यात्मक वातावरण पनि बन्यो। उनी अब लत्रिरहने कि काङ्ग्रेससँग र यसरी नै जाने र क्रमशः अब आफ्नो अस्तित्वलाई चाहिँ बिग्रिँदै गएको, अस्तित्व कमजोर भएको हुँदै गएको हेर्ने कि, किनभने नेपाली काङ्ग्रेसले उसलाई दण्डित गर्दै गयो नि त। कोशी प्रदेशमा उसको मुख्यमन्त्री बनाउन एउटा चाहिँ जो पार्टीगत रूपमा निर्णय भयो, त्यसलाई धोका भयो। अनि अब राष्ट्रिय सभाको चुनावमा यो कोशी प्रदेशमा आफ्नो उम्मेदवार हार्यो। अब यसरी आफ्नो उम्मेदवार चाहिँ हार्दै जाने, पार्टीले गरेका निर्णयहरूबाट पनि काङ्ग्रेस चाहिँ पछाडि भाग्दै जाने, त्यसलाई टाल्दै जाने हो भने काङ्ग्रेसले के गर्दै जान्थ्यो भने अब एक स्टेप पछाडि धकेल्ने, अर्को स्टेप पछाडि धकेल्ने गर्दै गर्दै माओवादीलाई अत्यन्तै सुरक्षात्मक स्थितिमा पुर्याउने कुरा उनले देखे। र हिजो उनले जवाब दिँदाखेरि प्रचण्डले एउटा कुरा, अब म आफू चाहिँ समाप्त हुन तयार हुने कि अब राजीनामा गरेर चुप लागेर बस्ने कि यस्तो स्थितिमा पुगेको थिएँ भने त्यो चाहिँ कुरा उनको तर्क ठिकै हो। त्यो अवस्थामा पुग्दाखेरि उनलाई बाध्यात्मक स्थिति नै हो र उनी बाध्यात्मक स्थितिमा पुगेर जुन यो गठबन्धन बदलिएर वाम एकताको स्थितिको आएको छ त्यो सकारात्मकै रूपमा भनेर मैले अघि भने। जहाँसम्म नयाँ दलहरूको कुरा छ, नयाँ दलहरू अहिलेसम्म भन्दाखेरि वैचारिक रूपमा कतापट्टि भनेर उनीहरू देखिएका छैनन्। वैचारिक रूपमा कुन धुरीमा उभिने भन्ने कुरा नदेखिएको त्यो स्थिति भनेको धेरै दिन रहँदैन। हेर्नुहोस्,
यो चाहिँ अन्यलताकै परिणाम हो।
त्यो स्थितिमा रहँदैन, रहन्छ र त्यसभित्रको त्यो शक्ति या त नेपाली काङ्ग्रेसपट्टि या त कम्युनिस्टपट्टि लाग्नै पर्ने बाध्यता हुन्छ।
यो अन्यलतामै यो चाहिँ रहन्छ र
त्यो सम्पूर्ण दल नलागेदेखि त्यसभित्रको शक्ति भोलि पर्सि ध्रुवीकृत भएर यता र उतामा विभाजित हुन्छ। त्यो यो फरक पर्दैन, किनभने वैचारिक धुरीलाई याद नगरिकन त राजनीति त अगाडि बढ्दैन।
राजनीति हुन सक्दैन। बडा प्रश्न, बडा
त्यो बाध्य रूपमा तिनीहरूलाई त्यो स्थिति हुन्थ्यो कि राप्रपासँग एकीकृत भएर प्रतिगमनलाई सहयोग गर्न जानुपर्ने हुन्छ कि वाम जगतलाई तल्लो वर्गको जनतालाई हित गर्ने कार्यक्रममा समाहित हुनुपर्ने बेला हुन्छ कि दलाल पुँजीपतिलाई सहयोग गर्ने, बुर्जुवालाई सहयोग गर्नेमा जानुपर्छ।
यही अस्पष्टताबाट अगाडि जाने स्थिति रहँदैन,
स्थिति तिनीहरूको रहँदैन, तिनीहरू चाहिँ जो ध्रुवीकृत हुन्छन् भन्ने मलाई लाग्छ।